ल, आज जापानी भाषाको एउटा यस्तो पाटोलाई बुझौं जहाँ धेरैजनालाई अलिकति कन्फ्युजन हुन्छ। त्यो हो पार्टिकल्स हा, गा र ओ। तर चिन्ता लिनु पर्दैन, एकचोटि यिनीहरूलाई ठिकसँग बुझ्यो भने जापानिज वाक्य बनाउने हाम्रो जग एकदमै बलियो हुन्छ।
एकछिनलाई सोच्नुहोस् त, यी पार्टिकल्स वा, गा र ओ भनेका जापानी वाक्यको मेरुदण्ड जस्तै हुन्। यिनीहरू भएनन् भने वाक्य त बन्छ, तर त्यो अर्थ नभएको शब्दहरूको एउटा थोप्रो मात्र हुन्छ। ल, अब ढिला नगरी सुरु गरिहालौँ। सबैभन्दा पहिले पार्टिकल हबाट सुरु गरौँ। एउटा कुरा के याद राख्नुपर्छ भने यो लेख्दा ह अक्षर भए पनि पार्टिकलको रूपमा आउँदा यसको उच्चारण सधैँ व हुन्छ। यो एकदमै महत्त्वपूर्ण छ है।
यसको काम के हो भन्दा यसले वाक्यको लागि एउटा माहौल बनाउँछ। जब कुनै वाक्यमा हा देखिन्छ तब के बुझ्नुपर्छ भने त्यसको अगाडि आएको शब्द नै त्यो वाक्यको हिरो हो, जसको बारेमा बाँकी कुरा हुँदैछ।
एउटा एकदमै चलेको उदाहरण हेरौँ न। वाताशी वा गाकुसेई देसु, वाताशी वा गाकुसेई देसु। यसको अर्थ हो म विद्यार्थी हुँ।
हेर्नुहोस् त, यहाँ हाले मलाई हाइलाइट गरेर के भन्दैछ भने ल है, अब म आफ्नो बारेमा कुरा गर्दैछु। यसले मलाई त्यो पुरै वाक्यको विषय अर्थात् टपिक बनाइदियो।
त्यसो भए यसबाट के बुझ्नु पर्यो त? एकदम सरल। हाले सधैँ वाक्यको मुख्य विषय अर्थात् टपिक के हो भनेर देखाउँछ। ल, हको कुरा त भयो। अब पालो आयो हाम्रो दोस्रो पार्टिकल गाको। यदि हले वाक्यको विषय बताउँछ भने गाको भूमिका चाहिँ अलि फरक छ।
गाले चाहिँ कसले वा केले भन्ने प्रश्नको सिधा जवाफ दिन्छ। यसले काम गर्ने व्यक्ति वा वस्तुलाई सिधै औल्याउँछ र प्राय कुनै नयाँ जानकारी दिँदा वा कुनै कुरा पहिलो पटक उल्लेख गर्दा यसको प्रयोग हुन्छ।
जस्तै यो उदाहरण हेरौँ, नेकोगा इमास, नेकोगा इमासु। यसको अर्थ हुन्छ बिरालो छ।
यहाँ गाले सिधै बिरालोलाई कर्ताको रूपमा चिनाइरहेको छ। कसको अस्तित्व छ त? बिरालोको। यसले बिरालोमाथि स्पटलाइट पारेर त्यसको उपस्थितिबारे पहिलो पटक जानकारी दिइरहेको छ।
र यसको लागि हाम्रो टेकअवे के भयो त? गाले वाक्यको कर्ता अर्थात् सब्जेक्टलाई चिन्ह लगाउँछ। एकदमै स्ट्रेट फरवर्ड हैन त? र अब आजको लागि हाम्रो तेस्रो र अन्तिम पार्टिकल ओ। यो अक्षर हेर्दा अलि अनौठो देखिन सक्छ, तर यसको उच्चारण एकदमै सरल छ, ओ। यो त झन सिधा छ। ओले के गर्छ भने क्रिया र त्यसले असर गर्ने वस्तु अर्थात् कर्मलाई जोड्ने एउटा पुलको काम गर्छ। काम के माथि भइरहेको छ भनेर यसैले देखाउँछ। यो उदाहरण हेरौँ, रिङ्गो ओ ताबेमास, रिङ्गो ओ ताबेमास। यसको अर्थ हुन्छ म स्याउ खान्छु। जापानीमा कर्ता प्राय लुकेको हुन्छ, त्यसैले म नलेखे पनि अर्थ त्यही लाग्छ।
यहाँ क्रिया हो खानु, थाबेमस। अनि प्रश्न आउँछ, के खाने त? जवाफ हो स्याउ, रिङ्गो। हो, यही खानु भन्ने कामको सिधा असर स्याउमा परेको छ भनेर पार्टिकल ओले देखाउँछ।
त्यसो भए यसको निचोड के हो? डुले सधैँ क्रियाको लक्ष्य अर्थात् डाइरेक्ट अब्जेक्टलाई चिन्ह लगाउँछ। बस यति हो।
ल, हामीले तीनवटै पार्टिकल्सलाई छुट्टा छुट्टै त हेर्यौं, अब सबभन्दा इन्ट्रेस्टिङ पार्टमा आइपुग्यौं। यिनीहरूलाई सँगै राखेर तुलना गरौँ ताकि यिनीहरू बीचको फरक अझै छर्लङ्गो होस्।
प्रश्न त यही नै हो, हैन त? ह, ग र को बीचको खास फरक के हो? ल, अब यो पजललाई सल्भ गरौँ।
यो तालिकामा हेरौँ त, यसले सबै कुरालाई कति राम्ररी समेटेको छ। वा विषयको लागि अर्थात् को बारेमा कुरा गर्दा, गा कर्ताको लागि जसले भन्छ त्यो जसले काम गर्छ, अनि ओ कर्मको लागि जसले कोलाई केही गरिन्छ भनेर देखाउँछ। यो तालिका सम्झिनको लागि एकदमै काम लाग्छ।
जाँदा जाँदै केही कुरा मनमा राखौँ। वा विषय हो, गा कर्ता हो र ओ कर्म हो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, जापानी भाषामा सन्दर्भले ठूलो भूमिका खेल्छ। त्यसैले नियमहरूभन्दा पनि जति धेरै अभ्यास गरिन्छ, जति धेरै सुनिन्छ, त्यति नै यी पार्टिकल्सको प्रयोग प्राकृतिक रूपमा आफै मिल्दै जान्छ।
आज हामीले जापानी वाक्य संरचनाको सबैभन्दा बलियो जग निर्माण गरेका छौँ। यो एउटा ठूलो उपलब्धि हो।
अर्को पटक यही जगमाथि थप इँटाहरू थप्नेछौँ र अरू पार्टिकल्स जस्तै हे, नि र देको बारेमा पनि बुझ्नेछौँ। त्यतिन्जेलसम्म अभ्यास जारी राखौँ है त।